नमस्कार, glamando.com मा यहाँहरूलाई स्वागत छ। आज हामीले संकटा मन्दिरको बारेमा एउटा भिडियो लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा रहेको संकटा मन्दिर तान्त्रिक विधिबाट स्थापना गरिएको भगवती मन्दिर हो। संकटा भन्नाले समस्या र सङ्कट हटाउने देवीका रूपमा मानिन्छ। सङ्कटाको मन्दिर नेपाली तले मन्दिरको शैलीमा दुई तलाको बनाइएको छ, जसमा तल्लो तलामा करुणामय र माथिल्लो तलामा संकटा रहेको छ। लिच्छवी कालमा निर्माण गरिएको यस मन्दिरमा हरेक शनिबार ठुलो मेला लाग्ने गर्दछ। यसैगरी सङ्कटाको छाना विशेष धातुको पाताले बनाइएको छ, जसमा माथिल्लो भागमा धातुकै 5वटा गजुर बनाइएको छ। तान्त्रिक विधिले पूजाआजा गरिने यस मन्दिरमा शनिबार दर्शन गरेमा दशाग्रह काटिने धार्मिक आस्था विश्वास रहिआएको छ। राहु, संकटा र शनि यी तीनवटा ग्रह खराब भएको अवस्थामा संकटा भगवतीलाई पूजा गर्ने प्रचलन रहेको छ। त्यस्तै कार्यक्षेत्रमा बाधा, विद्यामा असफलता, शरीरमा रोग र कठिनताहरू छन् भने पनि एक हप्ताभित्र लगातार 3 पटक शनिबार, मङ्गलबार र बिहिबार अवरोध नटुटाई पूजाआजा गरेमा मुक्ति पाइने ग्रन्थहरूमा समेत उल्लेख भएको छ। विशेष गरी सङ्कटाको पूजाआजा वज्राचार्यहरूले गर्ने गर्दछन्। किंवदन्ती अनुसार विक्रम सम्वत 562 मा यस संकटा मन्दिरलाई राजकृत महाविहार देवबहाल तान्त्रिक बन्धुदत्तो वज्राचार्यले स्थापना गरेका हुन्। यस मन्दिरमा विभिन्न कलाकृतिहरूले सजिएका ढोका तथा टुडलहरू रहेका छन्। मन्दिरको दायाँपट्टि तान्त्रिक बन्धुदत्तो वज्राचार्य र बायाँपट्टि नरेन्द्रदेव राजारानीको शालिग समेत रहेको छ। यस्तै शालिगको ठिक पछाडिपट्टि मुक्ति कहाँ अर्थात् संकटा मन्दिरमा पूजा अर्चना गर्दा प्रयोग गरिने फुलहरूलाई विसर्जन गरिने स्थान समेत रहेको छ। देवबहालको पश्चिमपट्टि तान्त्रिक बन्धुदत्तले बनाइएको दुई तल्ले पुरानो विहार रहेको छ। उक्त विहार करिब 1500 वर्ष अगाडि निर्माण गरिएको बताइन्छ। त्यस्तै यस बहालको केही भाग पार्किङका लागि प्रयोग भएको र यस भित्र रहेको सम्पदाहरू जीर्ण रहेका कारण यसको संरक्षण गर्न जरुरी देखिन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
मन्दिरमा म स्पेसल्ली अहिले चाहिँ अब यही मन्दिरको लागि आएको होइन, अरू कामले आउँदाखेरिमा यो बाटो परेर मन्दिरको दर्शन गर्न आएको हो। यहाँ विशेष गरी माथि संकटा मन्दिर हो, यो चाहिँ संकटा मन्दिरको नामले परिचित छ। अब विभिन्न दुःख समस्या आइपर्नेहरू, विभिन्न आफ्नो भागभाकल गर्नेहरू, विभिन्न किसिमको उद्देश्य पुरा गर्न भगवती मातालाई अनुरोध गरेर यहाँ विभिन्न भाकल गरेर आउँछन् मान्छेहरू। आफ्नो दुःख निवारण होस् भनेर, कुनै सुख प्राप्ति होस्, कुनै मनको इच्छा पुरा होस् भनेर कामना गर्न, आफ्नो दुःखहरू राख्नलाई र केही प्राप्तिको लागि आउने हो। माथि शङ्करा भगवतीको मन्दिर छ, तल चाहिँ पद्मपाणि लोकेश्वर रातो मच्छिन्द्रनाथको मन्दिर हो। रातो मच्छिन्द्रनाथ भनेको अब यो सहकालको मन्दिर हो। हामी जल दर्शन गर्ने उहाँहरूलाई पनि सुख सुविधा सम्पन्नताको लागि र अरू सबै प्राणीहरूको लागि पनि सुख सुविधा सम्पन्नताको लागि दर्शन गर्ने गरिन्छ सामान्यतः।
हाम्रो यो सङ्कटा ठाउँमा आयो भने सङ्कटा देवठानमा आफ्नो सङ्कट टर्छ, राम्रो हुन्छ होइन, दशग्रह शान्त हुन्छ। त्यही हिसाबले हामीले चाहिँ सङ्कटा मन्दिरमा आफ्नो होइन अब भिर पिर मार्का सबै चाहिँ होइन राम्रो होस्, दशग्रह शान्त होस् भन्ने हिसाबले आउने हो। म त यहाँ कन्टिन्युज आइरहेको त 24-25 वर्ष भइसक्यो, कन्टिन्युज आइराख्ने। यो ठाउँमा भित्र आउन साथै अलि चाहिँ पिस जस्तो के नि, पिस जस्तो चाहिँ आफूले चाहिँ कुनै पनि देउडा मठ मन्दिरतिर चाहिँ जो चोकतिर उनीहरूको चाहिँ ठाउँमा गएपछि जहाँ पनि अलिक पिस हुन्छ क्या, अलिक पिस जस्तो कि त्यो त्यस्तो किसिमको चाहिँ भाव हुन्छ। त्यही भएर हामी मन्दिरतिर यताउता जान्छौँ। हामी त पहिला त हामी त परम्परा हाम्रो अब बाउबाजे बच्चादेखि नै हाम्रो संस्कारै होइन, अब पछि देउताकोतिर संस्कार नेवारको छोरा भयो हामी, त्यही भएको कारणले हामीले त मठ मन्दिर यस्तोमा त एकदम आत्मीयदेखि नै विश्वास गर्छौँ। राजा मच्छिन्द्रनाथ भनेको राजा मच्छिन्द्रमा अब रोग सोग सबै होइन, यहाँ पूजासुजा गऱ्यो भने आफ्नो रोग सोग हट्छ भन्ने हिसाबले, रोगहरू चाहिँ यता नपरोस्, रोग नहोस् भन्ने हिसाबले हामीले यहाँ बत्तीसरी बाल्छौँ।
यो मन्दिर चाहिँ यसो छ, पहिले मैले थाहा पाए अनुसारको चाहिँ यो विन्ध्याचलमा यो उसमा चाहिँ यो भारत भनौँ न, अहिलेको भारत पहिला नेपालै हो। त्यो ठाउँमा चाहिँ एकजना चाहिँ काशीबाट त्यो युधिष्ठिरले राज्य गर्ने बेलामा युधिष्ठिरको राज्यकालमा चाहिँ साह्रै भ्रष्टाचार भयो देशमा, हाम्रो नेपालमा अहिले भए जस्तो। त्यहाँ भइसकेपछि त्यो नेपालमा अहिले भएको जस्तो चाहिँ त्यो युधिष्ठिरको चाहिँ राज्य शासनकालमा चाहिँ ज्यादै भ्रष्टाचार भएपछि काशीबाट एकजना त्यहाँ चाहिँ देवता उत्पत्ति भएर चाहिँ त्यो पूजा गर्नु भनेर कसलाई भने युधिष्ठिरलाई के भनेर भने यो पूर्वमा यति भनौँ न यति यति भएको 8वटा देवीको नाम बताए अरे, सङ्कटादेखि 8वटा देवी, त्यो चाहिँ पूर्वमा यस्तो पश्चिममा यस्तो 4 किल्लासम्म खोले अरे। अनि त्यो देवीको पूजा गर्दाखेरिमा त्यसको चाहिँ दुर्योधनको राज्य सफल भएको थियो भन्ने सुन्नमा आयो। पछि त्यो स्थापित यहाँ भएको भन्नेसम्म जानकारी पाएको।
हजुर, अब यहाँ चाहिँ होइन, अब जस्तै ग्रह दशा शान्त गर्नलाई होइन भने जस्तो छ, अनि त्यही भएर खासमा धेरै जसो आइरहेको हुन्छ नि, त्यही भएर।
नमस्कार, ग्ल्यामान्डु.कममा यहाँहरूलाई स्वागत छ। आज हामीले संकटा मन्दिरको बारेमा एउटा भिडियो लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 मा रहेको संकटा मन्दिर तान्त्रिक विधिबाट स्थापना गरिएको भगवती मन्दिर हो। संकटा भन्नाले समस्या र सङ्कट हटाउने देवीका रूपमा मानिन्छ। सङ्कटाको मन्दिर नेपाली तले मन्दिरको शैलीमा दुई तलाको बनाइएको छ, जसमा तल्लो तलामा करुणामय र माथिल्लो तलामा संकटा रहेको छ। लिच्छवी कालमा निर्माण गरिएको यस मन्दिरमा हरेक शनिबार ठुलो मेला लाग्ने गर्दछ। यसैगरी सङ्कटाको छानाउ विशेष धातुको पाताले बनाइएको छ, जसमा माथिल्लो भागमा धातुकै 5वटा गजुर बनाइएको छ। तान्त्रिक विधिले पूजाआजा गरिने यस मन्दिरमा शनिबार दर्शन गरेमा दशाग्रह काटिने धार्मिक आस्था विश्वास रहिआएको छ। राहु, संकटा र शनि यी तीनवटा ग्रह खराब भएको अवस्थामा संकटा भगवतीलाई पूजा गर्ने प्रचलन रहेको छ। त्यस्तै कार्यक्षेत्रमा बाधा, विद्यामा असफलता, शरीरमा रोग र कठिनताहरू छन् भने पनि एक हप्ताभित्र लगातार 3 पटक शनिबार, मङ्गलबार र बिहिबार अवरोध नटुटाई पूजाआजा गरेमा मुक्ति पाइने ग्रन्थहरूमा समेत उल्लेख भएको छ। विशेष गरी सङ्कटाको पूजाआजा वज्राचार्यहरूले गर्ने गर्दछन्। किंवदन्ती अनुसार विक्रम सम्वत 562 मा यस संकटा मन्दिरलाई राजकृत महाविहार देवबहाल तान्त्रिक बन्धुदत्तो वज्राचार्यले स्थापना गरेका हुन्। यस मन्दिरमा विभिन्न कलाकृतिहरूले सजिएका ढोका तथा टुडलहरू रहेका छन्। मन्दिरको दायाँपट्टि तान्त्रिक बन्धुदत्तो वज्राचार्य र बायाँपट्टि नरेन्द्रदेव राजा रानीको शालिग समेत रहेको छ। यस्तै शालिगको ठिक पछाडिपट्टि मुक्ति कहाँ अर्थात् संकटा मन्दिरमा पूजा अर्चना गर्दा प्रयोग गरिने फुलहरूलाई विसर्जन गरिने स्थान समेत रहेको छ। देवबहालको पश्चिमपट्टि तान्त्रिक बन्धुदत्तले बनाइएको दुई तल्ले पुरानो विहार रहेको छ। उक्त विहार करिब 1500 वर्ष अगाडि निर्माण गरिएको बताइन्छ। त्यस्तै यस बहालको केही भाग पार्किङका लागि प्रयोग भएको र यस भित्र रहेको सम्पदाहरू जीर्ण रहेका कारण यसको संरक्षण गर्न जरुरी देखिन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
मन्दिरमा म स्पेसल्ली अहिले चाहिँ अब यही मन्दिरको लागि आएको होइन, अरू कामले आउँदाखेरिमा यो बाटो परेर मन्दिरको दर्शन गर्न आएको हो। यहाँ विशेष गरी माथि संकटा मन्दिर हो, यो चाहिँ संकटा मन्दिरको नामले परिचित छ। अब विभिन्न दुःख समस्या आइपर्नेहरू, विभिन्न आफ्नो भागभाकल गर्नेहरू, विभिन्न किसिमको उद्देश्य पुरा गर्न भगवती मातालाई अनुरोध गरेर यहाँ विभिन्न भाकल गरेर आउँछन् मान्छेहरू। आफ्नो दुःख निवारण होस् भनेर, कुनै सुख प्राप्ति होस्, कुनै मनको इच्छा पुरा होस् भनेर कामना गर्न, आफ्नो दुःखहरू राख्नलाई र केही प्राप्तिको लागि आउने हो। माथि संकटा भगवतीको मन्दिर छ, तल चाहिँ पद्मपाणि लोकेश्वर रातो मच्छिन्द्रनाथको मन्दिर हो। रातो मच्छिन्द्रनाथ भनेको अब यो सहकालको मन्दिर हो। हामी जल दर्शन गर्ने उहाँहरूलाई पनि सुख सुविधा सम्पन्नताको लागि र अरू सबै प्राणीहरूको लागि पनि सुख सुविधा सम्पन्नताको लागि दर्शन गर्ने गरिन्छ सामान्यतः।
हाम्रो यो संकटा ठाउँमा आयो भने संकटा देवठानमा आफ्नो सङ्कट टर्छ, राम्रो हुन्छ होइन, दशग्रह शान्त हुन्छ। त्यही हिसाबले हामीले चाहिँ संकटा मन्दिरमा आफ्नो होइन अब भिर पिर मार्का सबै चाहिँ होइन राम्रो होस्, दशग्रह शान्त होस् भन्ने हिसाबले आउने हो। म त यहाँ कन्टिन्युस आइरहेको त 24-25 वर्ष भइसक्यो, कन्टिन्युस आइराख्ने। यो ठाउँमा भित्र आउन साथै अलि चाहिँ पिस जस्तो के नि, पिस जस्तो चाहिँ आफूले चाहिँ कुनै पनि देउडा मठ मन्दिरतिर चाहिँ जो चोकतिर उनीहरूको चाहिँ ठाउँमा गएपछि जहाँ पनि अलिक पिस हुन्छ क्या, अलिक पिस जस्तो कि त्यो त्यस्तो किसिमको चाहिँ भाव हुन्छ। त्यही भएर हामी मन्दिरतिर यताउता जान्छौँ। हामी त पहिला त हामी त परम्परा, हाम्रो त अब बाउबाजे बच्चादेखि नै हाम्रो संस्कारै होइन, अब पछि देउताकोतिर संस्कार नेवारको छोरा भयो हामी, त्यही भएको कारणले हामीले त मठ मन्दिर यस्तोमा त एकदम आत्मीयदेखि नै विश्वास गर्छौँ। राजा मच्छिन्द्रनाथ भनेको राजा मच्छिन्द्रमा अब रोग सोग सबै होइन, यहाँ पूजासुजा गऱ्यो भने आफ्नो रोग सोग हट्छ भन्ने हिसाबले, रोगहरू चाहिँ यता नपरोस्, रोग नहोस् भन्ने हिसाबले हामीले यहाँ बत्तीसरी बाल्छौँ।
यो मन्दिर चाहिँ यसो छ, पहिले मैले थाहा पाए अनुसारको चाहिँ यो विन्ध्याचलमा यो उसमा चाहिँ यो भारत भनौँ न अहिलेको भारत, पहिला नेपालै हो, त्यो ठाउँमा चाहिँ एकजना चाहिँ काशीबाट त्यो युधिष्ठिरले राज्य गर्ने बेलामा युधिष्ठिरको राज्यकालमा चाहिँ साह्रै भ्रष्टाचार भयो देशमा, हाम्रो नेपालमा अहिले भए जस्तो। त्यहाँ भइसकेपछि त्यो नेपालमा अहिले भएको जस्तो चाहिँ त्यो युधिष्ठिरको चाहिँ राज्य शासनकालमा चाहिँ ज्यादै भ्रष्टाचार भएपछि काशीबाट एकजना त्यहाँ चाहिँ देवता उत्पत्ति भएर चाहिँ त्यो पूजा गर्नु भनेको थियो। कसलाई भने युधिष्ठिरलाई। के भनेर भने यो पूर्वमा यति भनौँ न यति यति भएको 8वटा देवीको नाम बताए अरे, सङ्कटादेखि 8वटा देवी, त्यो चाहिँ पूर्वमा यस्तो पश्चिममा यस्तो 4 किल्लासम्म खोले अरे। अनि त्यो देवीको पूजा गर्दाखेरिमा त्यसको चाहिँ दुर्योधनको राज्य सफल भएको थियो भन्ने सुन्नमा आयो। पछि त्यो स्थापित यहाँ भएको भन्नेसम्म जानकारी पाएको।
हजुर, अब यहाँ चाहिँ होइन अब जस्तै ग्रह दशा शान्त गर्नलाई होइन भने जस्तो छ, अनि त्यही भएर खासमा धेरै जसो आइरहेको हुन्छ नि, त्यही भएर आएको।